जानकारी गराइदिनुहोस् न।
विशेष आज हामी मानादी, गैयाबारी, तिनधारे समष्टिको एउटा परिभ्रमण र हिजोदेखि नै हामी यो समष्टिमा लागि परिरहेका छौँ। प्रत्येक गाउँहरूमा, प्रत्येक क्षेत्रहरूमा, कमान बस्तीहरूमा सबैतिर हामी गएर धेरै कुरोहरूलाई एउटा आदान प्रदान गर्ने काम गरिरहेछौँ। अनि हाम्रो कार्यकर्ताहरूलाई विशेष गरी हामी जुन प्रकारले बाहिर बसेका थियौँ, विस्थापित भएको थियौँ र अब अहिले ग्राउन्ड जिरोमा आएको छौँ र हामी उहाँहरूसँग एउटा आदान प्रदान गर्नको लागि अब यो एउटा प्रोग्राम गरेको छौँ। र आज यो समष्टिमा हिजो र आजको प्रोग्राम थियो। कति गाउँघरमा धेरै मानिसहरूले आज रेस्पोन्स एकदमै राम्रो पायौँ हामीले। अनि मानिसहरूको एकदमै माया, जुन प्रकारको 2007देखिको यता जुन प्रकारको एउटा माया, एउटा छाप है गोर्खा जनमुक्ति मोर्चामा थियो र आज धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, आमा बाबाहरूले माया गरेर बसेका छन्। यही विषयहरूमा आदान प्रदान गऱ्यौँ र आज यो गैयाबारीको यो एउटा कम्युनिटी हलमा सानो एउटा सभामा परिणत भएर हामीले एउटा सानो कार्यकर्ताहरूलाई एउटा उहाँलाई मोटिभेसन गर्ने एउटा काम गऱ्यौँ, उहाँलाई एउटा केही बताउने काम गऱ्यौँ र अब हामी फेरि वापसी हुँदैछौँ।
दाजु, अहिले घरि जुन चाहिँ चिया बगानको श्रमिकहरूको विषयमा अलिकति यो बोनसको विषयमा 20% कतिको।
यो विषयहरूमा हाम्रो ट्रेड युनियनले काम गरिरहेछ। हिजो मात्र भर्चुअल मिटिङ भयो हाम्रो ट्रेड युनियनको, अनि उहाँले यसरी डिस्कस हुँदाखेरि उहाँले अघिको जस्तै सोचेर के अरे यो चाहिँ अब दुई तिनवटा इन्स्टलमेन्टमा गर्नुपर्छ भन्ने कुरा राख्दाखेरि चाहिँ हाम्रो ट्रेड युनियन चाहिँ मानेन। अनि मैले कडा निर्देश दिएको छु कि उहाँलाई योपालि 20%ले बोनस हुनुपर्छ र कुनै प्रकारको त्यो इन्स्टलमेन्टको कुरा आउँदैन, वान टाइममा 20% बोनस दिनुपर्छ। किन 365 वर्षको 365 दिनमा यो एउटा फेस्टिभल हुन्छ, त्यो फेस्टिभलमा हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले यत्रो एउटा मेहनत परिश्रम गरेको छ र मालिकवर्गहरूलाई भन्ने कि यो लकडाउनमा अघि लकडाउनमा चाहिँ कमान एरिया चाहिँ लकडाउन भएन, त्यसले गर्दा अहिले घडी अब कमानको दुःखहरू बताएर केही फाइदा छैन हामीलाई। अहिले हाम्रो दुःख चाहिँ उहाँले सुनेर अब हामी भोलिको दिनमा उहाँलाई कमानलाई हेर्नुपर्ने, याद गर्नुपर्ने काम गरेको हुन्छ, तर हाम्रो मानिसहरूको जुन एउटा पाउनुपर्ने अधिकार 20% बोनस छ, यो चाहिँ एकदमै उहाँले वान टाइममै दिएको हुनुपर्छ भनेर हामीले आदेश दिएको छौँ। यो आधारमा वार्ता हुँदैछ। सँगसँगै मिनिमम वेजेसको पनि हाम्रो अल पार्टीको मिटिङ गऱ्यौँ अनि राम्रो एउटा जग्गामा पुगेको छन्। अब केही दिन पश्चात गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि यो मिनिमम वेजेसलाई एउटा लागू गराउने एउटा कोसिस गरिरहेछन्। त्यसले गर्दा हाम्रो यो अल पार्टी मिटिङ भएर रेजुलेसन एडप्ट गरेका छन्। 27वटा जुन चाहिँ एउटा ट्रेड युनियनहरू आएर यो मिटिङ भएपछि चाहिँ यसको रेजुलेसन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई पठाएको छन्। अनि हामीलाई लाग्छ छिटोभन्दा छिटो यो मिनिमम वेजेस पनि लागू हुन्छ गरेका छन्। 27वटा जुन चाहिँ एउटा ट्रेड युनियनहरू आएर यो मिटिङ भएपछि चाहिँ यसको रेजुलेसन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई पठाएको छन्। अनि हामीलाई लाग्छ छिटोभन्दा छिटो यो मिनिमम वेजेस पनि लागू हुन्छन् भन्ने कुरा छ। त्यसले गर्दाखेरि यो कमानको धेरै थोर जुन प्रकारको हिजो 2007मा 76 रुपियाँ उहाँले डेली वेजेस पाउनुहुन्थ्यो, त्यसलाई बढाएर हामीले आज 178सम्म पुऱ्यायौँ। अनि 178 बादमा फेरि हिजो अस्ति हामी आउनेको बेलामा त्यहाँनिर फेरि दुई तिनवटा मिटिङ बसेपछि 202 रुपियाँ बनाउनुमा सक्षम भयौँ। र हामीले धेरैभन्दा धेरै कमानको हित र आकाङ्क्षाको लागि काम गर्छौँ, गरेर लान्छौँ। अनि आउने दिनमा कमान पनि बाँच्नुपर्छ, मान्छेको रोजगारी पनि राम्रो हुनुपर्छ, मिनिमम वेजेस पनि लागू हुनुपर्छ। सँगसँगै बोनसलाई एकदमै राम्रोसँगले मालिकवर्गलाई पनि अपिल गरेका छौँ कि मालिकवर्गले पनि योपालि यताउता नगरिकन 20% सिधै बोनस 20% दिएको हुनुपर्छ, वान टाइममै दिनुपर्छ, यसलाई इन्स्टलमेन्टमा दिएर हुँदैन भनेर भनेको छ।